नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्यूज 8 देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्यूज 8 देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि भोजपुरमा 12वटा दलले उम्मेदवारी दिएका छन्। भोजपुरमा कांग्रेस, एमाले, माओवादी, संघीय समाजवादी फोरम नेपाल, मंगोल नेशनल अर्गनाइजेशन, राजपा लगायत गरी 12वटा दलले मात्र उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालय भोजपुरले जनाएको छ। मुख्य दलहरूमा नेपाली कांग्रेस, संघीय समाजवादी फोरम गठबन्धनको तर्फबाट प्रतिनिधि सभाका लागि उमेश जंग राईमाझीले उम्मेदवारी दिएका छन् भने भोजपुर क्षेत्र नम्बर 1बाट संघीय समाजवादी फोरमको तर्फबाट अजम्बर राई काङमाङ र भोजपुर क्षेत्र नम्बर 2बाट कांग्रेसको तर्फबाट गोविन्द बहादुर कार्कीको उम्मेदवारी परेको छ। त्यस्तै एमाले र माओवादी वाम गठबन्धनबाट प्रतिनिधि सभाका लागि माओवादीका तर्फबाट सुदन किराँतीले उम्मेदवारी दर्ता गराएका छन्। गठबन्धनले प्रदेश सभाको लागि भोजपुर क्षेत्र नम्बर 1बाट एमालेका राजेन्द्र कुमार राई र क्षेत्र नम्बर 2बाट एमालेकै पूर्व संचार मन्त्री शेरधन राईको नाम दर्ता गराएको छ। भोजपुरमा स्वतन्त्र तर्फबाट एकजनाको उम्मेदवारी परेको मुख्य निर्वाचन अधिकृत हरिश्चन्द्र इङनामले जानकारी दिए।
नेपाल प्रहरीले आवेदन खुलाएको प्रदेश सभा तथा प्रतिनिधि सभाको लागि म्यादी प्रहरीमा तराई मूलका महिलाको आकर्षण बढेको छ। अब महिला घुङघुटमा बस्ने चलन रहेन, त्यसैले पुरुष सरह आफू महिला पनि काँधमा काँध मिलाएर काम गर्न सक्ने म्यादीमा फर्म भर्न आएका महिलाहरूले बताएका छन्। कुल 13,480 जनाको आवेदन परेको म्यादी प्रहरीमा बाह्रमा कुल 2,547 म्यादी प्रहरी माग गरिएको प्रहरी नायब उपरीक्षक भुवनेश्वर शाहले बताए। पुरुषमा 11,589 तथा महिलामा 1,891 म्यादी प्रहरीमा आवेदन परेको शाहले बताए। बाराको 303 मतदान स्थलमा 2 जना महिला म्यादी प्रहरीको आवश्यकता देखिएकोले सोही अनुरूप हाइट, लङ जम्प, दौड, पुसअप गराई छनौट गर्ने प्रहरी नायब उपरीक्षक शाहले बताए।
पहिलो चरणमा मंगिर 10 गते हुन लागेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि भोजपुर जिल्लामा माग गरिए भन्दा झण्डै 3 गुणा बढीको म्यादी प्रहरीको आवेदन परेको छ। जिल्लामा 665 जना म्यादी प्रहरीको माग गरिएको भए पनि 1756 जनाले आवेदन दिएका छन्, जसमा 1289 पुरुष र 467 महिला रहेका छन्। आवेदनको बेला कतिजना प्रहरी आवश्यक पर्ने भन्ने यकिन नभएको भए पनि केही दिन अगाडि मात्र केन्द्रले संख्या यकिन गरेर पठाएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। आवेदन दिएका मध्येबाट आइतबार छनौट प्रक्रिया सुरु भएको छ। छनौटका लागि आइतबारबाट प्रारम्भिक स्वास्थ्य परीक्षण, सोमबार शारीरिक परीक्षण, मंगलबार लिखित परीक्षा र बिहिबार अर्थात 8 गते मौखिक परीक्षा हुने जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। छनौट प्रक्रिया पूरा भएपछि 9 गते बिहान अन्तिममा नामावली प्रकाशन गरिनेछ।
महोत्तरीबाट ठूलो परिमाणमा चाँदी लुकाई छिपाई भारत लैजाने गरेको तथ्य खुलेको छ। मुलुकमा बिक्री हुने सुन र चाँदीको माग भारतमा अत्यधिक रहेकाले तस्करी बढ़िरहेको प्रहरी अधिकारीले बताएका छन्। महोत्तरी सुन र चाँदी तस्करीको ट्रान्जिट स्थल बन्दै गएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट खटिएका प्रहरी टोलीले इष्टकोटमा लुकाएर नेपालबाट भारततर्फ तस्करी गरिरहेको अवस्थामा 15 किलो चाँदी सहित मनरा सिसवा नगरपालिका 4बाट भारतको बिहार जिल्ला सीतामढी बेला प्रखण्ड परिहार सिरसिया 13 का 29 वर्षीय मुकेश कुमार महतो सुडीलाई प्रहरीले पक्राउ गरेपछि सो प्रकरण बाहिर आएको हो। विगत केही दिन यता महोत्तरीको मोटीहानी, सुगा, सम्सी, रगनाथपुर, बथनाहा, खैरा, नैनही, कटिकटैया नाकाबाट सुन र चाँदी तस्करी हुने गरेको छ। स्थानीय बजारमा चाँदीको दैनिक माग जति छ, आधिकारिक आपूर्ति त्यसको आधा पनि छैन। सो नाकाबाट दैनिक 40 देखि 70 किलो चाँदी तस्करी हुने गरेको छ। प्रहरीले केही समय यता लगातार पक्राउ गरेका चाँदी तस्करको बयानका आधारमा यी रूट खुलेका हुन्।
मंगिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि कालीकोटमा भव्य रूपमा मनोनयन दर्ता भएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एमालेको वाम गठबन्धन, नेपाली कांग्रेस, राप्रपा प्रजातान्त्रिक र नेमकिपाले मनोनयन दर्ता गराएका हुन्। वाम गठबन्धनबाट नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक दुर्गाबहादुर रावतले प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेदवारी दर्ता गराएका छन्। यस्तै नेकपा एमालेबाट क्षेत्र नम्बर क बाट कुर्मराज साई र माओवादी केन्द्रका तर्फबाट बिना विभागीय मन्त्री महेन्द्र बहादुर साईले खबाट उम्मेदवारी दर्ता गराएका हुन्। त्यस्तै नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दलको महामन्त्री भूपेन्द्र जंग साईले प्रतिनिधि सभा प्रत्यक्षतर्फ उम्मेद्वारी दर्ता गराएका छन्। कांग्रेसको तर्फबाट प्रदेश नम्बर क बाट महासमिति सदस्य टेकराज साईले मनोनयन दर्ता गरेका छन्। प्रदेश नम्बर ख बाट नेपाली कांग्रेसका पूर्व जिल्ला सभापति कालीबहादुर सहकारीले उम्मेद्वारी दर्ता दिएका छन्।
मोरङको बयरबनमा पूर्वाञ्चल स्तरीय दोस्रो बयरबन फुटसल कप 2074 हुने भएको छ। अहिलेका किशोर किशोरीहरू मोबाइल र कुलत बाटोतिर नलागुन् भन्ने उद्देश्यले फुटसलको आयोजना हुन लागेको आयोजकले जानकारी दिए। बयरबन युवा जमातको आयोजनामा हुन लागेको फुटसलको नाममा 6 जनाले खेलिने युरोपियन खेल 6 ए साइड खेलाइने भएको छ। खेल मैदान उपयुक्त फुटसल जस्तो तर खुल्ला खेल मैदानमा खेलिने उक्त खेल नेपालमा कमै मात्रामा खेलिने गरेको क्लबका सचिव विष्णु कुमार लिम्बुले जानकारी दिए। कार्तिक 6 देखि 15 सम्म सञ्चालन हुने खेलमा पूर्वका 8 टिमको सहभागी रहनेछ। जनता आधारभूत विद्यालय काने पोखरी 4 बयरबनको खुल्ला खेल मैदानमा हुने खेलको विजेताले नगद 50,000 ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। उपविजेताले 30,000 ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने पत्रकार सम्मेलन गरी जानकारी दिएको छ।
आगामी मंगिर 10 गते हुने निर्वाचनको लागि रामेछापमा आइतबार शान्तिपूर्ण रूपमा उम्मेद्वारी दर्ता भएको छ। रामेछापबाट केन्द्रीय प्रतिनिधि सभाको 1 सिट र प्रदेश सभाको 2 सिटका लागि उम्मेद्वारी दर्ता भएको हो। प्रतिनिधि सभाको लागि वाम गठबन्धनबाट नेकपा माओवादी केन्द्रबाट श्याम कुमार श्रेष्ठले उम्मेद्वारी दर्ता गराएका छन्। सो पदमा कांग्रेसका तर्फबाट पूर्णबहादुर तामाङ कान्छा रामले मनोनयन दर्ता गराएका छन्। श्रेष्ठ प्रधानमन्त्री शेरबहादुर देउवाले जिम्मेवारी खोसेका गृह राज्य मन्त्री हुन्। तामाङ यसअघि संविधान सभा निर्वाचनमा कांग्रेसबाट समानुपातिकमा परेका उम्मेद्वार हुन्। प्रतिनिधि सभा निर्वाचनको लागि एक स्वतन्त्र सहित 13 जनाले उम्मेद्वारी दिएका छन्। यसैगरी प्रदेश सभा तर्फ 1 नम्बरमा वाम गठबन्धनको तर्फबाट नेकपा एमालेका शान्ति प्रसाद पौडेलको उम्मेद्वारी परेको छ। सो प्रदेशमा नेपाली कांग्रेसका रत्न कार्कीको उम्मेद्वारी परेको छ। पौडेल एमालेका जिल्ला अध्यक्ष हुन् भने कार्की नेवी संघबाट कांग्रेस राजनीतिमा आएका हुन्। उनी नेवी संघका पूर्व केन्द्रीय उपाध्यक्ष हुन्। प्रदेश सभाको 2 नम्बर क्षेत्रबाट गठबन्धनको तर्फबाट एमालेका कैलाश प्रसाद ढुङ्गेल र कांग्रेसको तर्फबाट जितबहादुर मगरले मनोनयन दर्ता गराएका छन्।
पर्वत जिल्लाका उच्च लेकाली जंगल साथै अन्य स्थानमा पाइने जडीबुटी जन्य वनस्पति वर्षेनी त्यसै कुहिएर खेर जाने गरेका छन्। जिल्लाको जलजला गाउँपालिकाको हलहले, हलजुरे, सालिजा, हम्पाल, मोदी गाउँपालिकाको घोरेपानी र बलेवास नगरपालिकाका कार्की नेटा, डहरे तथा खुम लगायतका उच्च भेगिया जंगलमा पाइने जडीबुटी वर्षेनी कुहिएर खेर जाने गरेका हुन्। जिल्लाको उच्च क्षेत्रमा पाइने नागबेली, चिराइतो, लोठ सल्ला, सतुवा, सुनाखरी, कुरिलो र हर्रो बर्रो, अमला, भोल टार्पे, टिमुर लगायतका जडीबुटीको सदुपयोग हुन सकेको छैन। स्थानीय बुढापाका वैद्यले केही जडीबुटी प्रयोगमा ल्याएको भए पनि सर्वसाधारणले व्यावसायिक लाभ लिन भने सकेका छैनन्।
आगामी मंगिर 10 गते हुने प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनका लागि आइतबार म्याग्दीमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले शान्तिपूर्ण रूपमा उम्मेद्वारी दर्ता गरेका छन्। प्रतिनिधि सभातर्फ 1 र प्रदेश सभातर्फ 2 निर्वाचन क्षेत्र रहेको म्याग्दीको बेनी स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा उम्मेद्वार दर्ता गरेका छन्। तालमेल गरी उम्मेद्वार दर्ता गर्न बाजा गाजा र र्याली सहित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिए। म्याग्दीमा नेकपा एमाले र माओवादी केन्द्र तथा नेपाली कांग्रेस र राप्रपाले तालमेल गरेर उम्मेद्वारी दर्ता गराएका छन्। प्रतिनिधि सभामा नेपाली कांग्रेसका खम्बीर गर्बुजा, नेकपा एमालेका भूपेन्द्र बहादुर थापा, राप्रपा प्रजातान्त्रिकका रूपनारायण श्रेष्ठ, राप्रपा एकीकृतका रामबहादुर साई, मंगोलियन नेशनल अर्गनाइजेशनका रणबहादुर फगामी, राष्ट्रिय जनमुक्ति पार्टीका तिलकबहादुर थापा र राष्ट्रिय जनमोर्चाका फौजबहादुर कार्कीले उम्मेद्वारी दिएका छन्। यसैगरी प्रदेश सभाको क्षेत्र नम्बर 1 मा नेकपा माओवादी केन्द्रका विनोद केसी, राप्रपाका भीमप्रसाद गौचन, राप्रपा प्रजातान्त्रिकका बलबहादुर सुनवार, स्वतन्त्र उम्मेद्वार नेत्रबहादुर महत, कर्णबहादुर भण्डारी, केबी र केपी अधिकारीले उम्मेद्वारी दर्ता गरेका छन्।
परम्परागत रूपमा धान, मकै र गहुँ जस्ता अन्न बालीको खेती गर्दै आएका सिन्धुली जिल्लाको कमलाखात क्षेत्रका किसानहरूले व्यावसायिक रूपमा माछा पालन व्यवसाय सञ्चालन गर्न थालेपछि राम्रो आमदानी गर्न थालेका छन्। धान, मकै र गहुँ जस्ता अन्न बालीको खेती हुने खेतबारीमा किसानहरूले पोखरीको निर्माण गरी माछा पालन व्यवसाय सञ्चालन गर्न थालेपछि सिन्धुली जिल्लामा माछाको व्यापार समेत फस्टाएर गएको छ। कमला खोत क्षेत्रमै बहने कमला नदी र तावा नदीको तटीय क्षेत्रमा निर्माण गरिएका माछा पोखरीहरूमा शुद्ध र सफा पानीको प्रवाह सधैँ नै भइरहने कारणले माछा पालन व्यवसाय फस्टाउँदै गएको हो। मानिसहरूले सगुनको रूपमा लिने गरेको माछालाई तारेर रस बनाएर तथा विभिन्न अचारहरू बनाएर खाने प्रचलन रहेको छ। माछा सुपाच्य हुनुका साथै प्रोटिनको एक प्रमुख स्रोत मानिन्छ।
मंगिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि नुवाकोटबाट 4 जना पूर्व मन्त्री सहित आधा दर्जन बढी नेताहरूको प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी परेको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको नुवाकोटमा नेपाली कांग्रेसबाट पूर्व मन्त्री द्वय अर्जुन नरसिंह केसी र रामशरण महत, नेकपा माओवादीबाट पूर्व मन्त्री हितबहादुर तामाङ र राप्रपाबाट पूर्व मन्त्री डाक्टर प्रकाश शरण लोहनीको उम्मेदवारी परेको हो। डाक्टर महत तामाङ र डाक्टर लोहनीको एउटै निर्वाचन क्षेत्र नुवाकोट क्षेत्र नम्बर 1 बाट उम्मेदवारी परेको हो। केसीको उम्मेदवारी क्षेत्र नम्बर 2 को लागि हो। क्षेत्र नम्बर 2 मा वाम गठबन्धनका तर्फबाट नेकपा एमालेको जिल्ला अध्यक्ष नारायण प्रसाद खतिवड़ाको उम्मेदवारी परेको छ। यस्तै प्रदेशतर्फ क्षेत्र नम्बर 1 को कमा कांग्रेसबाट जिल्ला कोषाध्यक्ष महेन्द्र थिङ र वाम गठबन्धनबाट माओवादीकी राधिका तामाङ तथा प्रदेश नम्बर 1 को खमा कांग्रेसबाट रमेश कुमार महत र वाम गठबन्धनबाट एमालेका बद्री मैनालीको उम्मेदवारी परेको छ। प्रदेशतर्फ क्षेत्र नम्बर 2 को कमा कांग्रेस जिल्ला सभापति जगदीश नरसिंह केसी र वाम गठबन्धनबाट एमालेका विदेश विभाग सदस्य केशव पाण्डेलाई उठाउने निर्णय भएको छ। प्रदेश क्षेत्र नम्बर 2 को खमा कांग्रेस क्षेत्रीय सभापति जगत बहादुर तामाङ र वाम गठबन्धनबाट माओवादी जिल्ला अध्यक्ष हिरानाथ खतिवड़ाले उम्मेदवारी दिएका छन्। सरसर्ती हेर्दा प्रहरीको जागिर महिलाको लागि अलिक गाह्रो हो कि जस्तो लाग्ने भए पनि पछिल्लो समय प्रहरीमा महिलाको आकर्षण बढ्नुले यो सोचलाई परिवर्तन भएको पाइन्छ। आगामी मंगिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल प्रहरीले म्यादी प्रहरीको आवेदन खुलाएपछि फारम भर्नेहरू बाक्लै देखिनुले पनि यो सोचलाई पूर्णतया चिरेको छ। चितवनमा पनि म्यादीमा आवेदन दिने महिलाको संख्या उल्लेख्य रहेको छ। प्रहरी कार्यालय चितवनका अनुसार 4242 जनाले आवेदन दिएकोमा 905 जना महिला छन्। उनीहरूमध्ये केही चितवनका शहरी र अधिकांश ग्रामीण भेगबाट म्यादीमा भर्ना हुन आएका हुन्। उनीहरूमध्ये अधिकांशले आफूहरूलाई प्रहरी सेवा अत्याधिक मनपर्ने पेसा भएकोले आएको प्रतिक्रिया दिएका छन्। जनकपुरको प्रमुख धार्मिक स्थल जानकी मन्दिरको प्राङ्गणमा फेरि बजार लगाइएको छ। मन्दिरको प्राङ्गणमा चारैतिर पसलहरू खोलिएको छ। सो पसलका कारण जानकी मन्दिर फेरि फोहोर हुन थालेको छ। जानकी मन्दिरलाई महिनौ लगाएर केही दिन पहिला मात्रै सफाई गरिएको थियो। मन्दिरको प्राङ्गणबाट सबै साना ठूला पसलहरू हटाइएका थिए, तर तिहार लगत्तै मन्दिर हाताभित्र फोहोर बनाउने खेल सुरु भएको छ। एमनेस्टी इन्टरनेशनल नेपालका पूर्व अध्यक्ष शम्भु ठाकुरले यो गलत प्रवृत्ति भएको र यसलाई तत्काल रोक्नुपर्ने बताएका छन्। फोहोरका कारण जानकी मन्दिर आउने इच्छा समेत घट्दै गएको उनले बताए। एकातिर जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि अभियान चलाइँदैछ भने अर्कोतर्फ मन्दिरभित्र बजार लगाएर जताभावी फोहोर बनाइँदैछ, जसले गर्दा यो अभियान नै प्रभावित हुने खतरा बढेको छ।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।